यति बेला हामी मेल्लेख गाउँपालिकामा छौँ। मेल्लेख गाउँपालिका अछामको सार्वजनिक बस सेवा चाहिँ यहाँ पुगिसकेको छ। हामी यो दृश्य यहाँबाट देखाइरहेका छौँ। भर्खर मात्रै मेल्लेख गाउँपालिकाले मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित सार्वजनिक सेवा बस चाहिँ यहाँ पुगिसकेको छ। यो चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य। यति बेला सिसिटिभी र सिसिटिभी जडानसहित त्यसै गरी GPS प्रणाली, ई टिकट सेवा सहितको बस पुगिसकेको छ। सुदूरपश्चिम प्रदेश 1001 ख 2375 नम्बरको बस चाहिँ यहाँ पुगिसकेको छ। मेल्लेख गाउँपालिकामा पुगिसकेको छ। यो दृश्य यहाँहरूलाई म देखाइरहेको छु। यति बेला यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। यति बेला बस पुगिरहेको अवस्था छ र हामी यो दृश्य चाहिँ यहाँ देखाइरहेका छौँ। यति बेला मात्रै हाम्रो मेल्लेख गाउँपालिका निमित्त प्रमुख प्रशासनिक अधिकृतज्यूले चाहिँ धनगढीबाट यहाँ बस पुर्याइसक्नु भएको छ। यो दृश्य यहाँ देखाइरहनु भएको छ। ए रे, यो डिप ऊ भइरहेछ कि। र फेरि पनि अर्को बस पनि यहाँ आइसकेको छ, मेल्लेख गाउँपालिका पुगिसकेको छ। यो दृश्य यहाँ चाहिँ हामी देखाइरहेका छौँ यहाँहरूलाई। र मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित सार्वजनिक बस सेवा चाहिँ यहाँ पुगिसकेको छ, यहाँ आइसकेको छ। हामी यहाँ यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला मेल्लेखमा चाहिँ बस पुगिसकेको छ, जुन मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित सार्वजनिक यातायातको बस चाहिँ सार्वजनिक बस सेवा चाहिँ यहाँ पुगिसकेको अवस्था हामी यहाँ यो दृश्य यहाँबाट हामीले देखाइरहेका छौँ। भर्खर मात्रै दुईवटा बस चाहिँ यहाँ पुगिसकेको छ। हामी यो भिडियो यहाँहरूलाई देखाइरहेका छौँ। अहिले यहाँ पुगिसकेको अवस्था हो, हामी यहाँ हेर्न सक्नुहुन्छ। भर्खरै मात्रै मेल्लेख गाउँपालिका अछामद्वारा सञ्चालित सार्वजनिक बस सेवा चाहिँ यहाँ पुगिसकेको अवस्था हो। यहाँ चाहिँ अहिले यति बेला थुप्रै मेल्लेखवासीहरूको यहाँ उपस्थित पनि भइसकेको छ, निकै नै हर्षित पनि हुनुहुन्छ। अहिले हामी यति बेला प्रत्यक्ष पुगिसकेको अवस्था हो र यहाँ हामी अहिले यति बेला देखाइरहेका छौँ यहाँहरूलाई, यहाँहरू हेर्न सक्नुहुनेछ। चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित सार्वजनिक बस सेवा। र त्यसै गरेर हाम्रो यति बेला हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँबाट यो दृश्य। र सुदूरपश्चिम प्रदेश 100 ख 2375 नम्बरको बस छ भने त्यसै गरेर अर्को देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। फेसबुक लाइभमा जोडिरहेका छौँ यति बेला हामी। हजुर। सिसिटिभी सहितको तपाईँले देखाइदिएँ मैले लाइभ हो, प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ यति बेला हामी। यति बेला हामी मेल्लेख गाउँपालिकामा छौँ। मेल्लेख गाउँपालिकाबाट आजदेखि दुईवटा बस चाहिँ नियमित सञ्चालन हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी मेल्लेख गाउँपालिकाबाट अब मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित दुईवटा बस नियमित सञ्चालन हुने आजदेखि जोडिरहेका छौँ। हामी मेल्लेखबाट अब चाहिँ एकैछिनपछि आज यो बस उद्घाटनको तयारी पनि हामी गरिरहेका छौँ र बस उद्घाटन भइसकेपछि आज हामी यहाँबाट चाहिँ अब नियमित मेल्लेखबाट दुईटा बस चाहिँ सञ्चालन हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। देखि मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित सार्वजनिक बस सेवा चाहिँ सुचारू भइरहेको छ। अहिले यहाँ चाहिँ बसलाई सिगार्ने काम र पूजाआजा गर्ने काम चाहिँ यहाँ भइरहेको छ, हामी देखाइरहेका छौँ। र यता अहिले र आजबाट विधिवत रूपमा उद्घाटन भएर नियमित रूपमा मेल्लेखदेखि दुईवटा बस चाहिँ सञ्चालन हुने कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छु। यो प्रत्यक्ष हामी मेल्लेखबाट यति बेला तपाईँहरूलाई यो दृश्य हामी देखाइरहेका छौँ। यहाँ अत्यन्तै आज जुन मेल्लेख गाउँपालिकाले दुईवटा आफ्ना बसहरू चाहिँ आजबाट नियमित रूपमा सञ्चालन गर्ने अस्ति नै यो कार्यपालिकाको मिटिङमा निर्णय गरे अनुसार आजदेखि विधिवत रूपमा चाहिँ उद्घाटन गरेर यहाँ चाहिँ यो बस नियमित रूपमा चल्ने कुरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले देखाइरहेका छौँ। अहिले यति बेला पूजाआजा गर्ने काम पनि भइरहेको छ र बसको र तिहार नजिकै यहाँ अहिले यो दृश्य हामी यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। तपाईँहरूले देश विदेशबाट पनि हेरिरहनु भएको छ होला। यो दृश्य हामी मेल्लेख गाउँपालिकाबाट हामी देखाइरहेका छौँ र यति बेला हामी यो स्थलमा छौँ। मेल्लेख गाउँपालिकाको बस दुईवटा बस चाहिँ आजदेखि आज उद्घाटन कार्यक्रम भएकै हुँदैछ। यो हामी दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यति बेला अत्यन्तै यहाँ हेर्न सक्नुहुनेछ। देशमा पनि साथीहरूले धेरै साथीहरू चाहिँ यहाँ हेरिरहनु भएको छ। अहिले यो दृश्य मेल्लेख गाउँपालिकाको हो र यता हामी उताबाट पनि अहिले
यो पानी छर्किने त है।
दुईवटा बस चाहिँ यहाँबाट सञ्चालन हुँदैछन्। मेल्लेख गाउँपालिकाद्वारा सञ्चालित बस दुईवटा बस चाहिँ सञ्चालन आज हुन्छ नियमित यहाँबाट साफे हुँदै मेल्लेखबाट साफे हुँदै मङ्गलसेन र त्यसै गरेर जयगढ पान्नेगढी अब यस्तै हामीले देखाइरहेका छौँ। यहाँ अहिले यो दृश्य हामी मेल्लेख हो। यति बेला हामी मेल्लेख गाउँपालिकामा छौँ। यो मेल्लेख गाउँपालिकालाई हामी देखाइरहेका छौँ तपाईँहरूलाई। र यति बेला हामी जुन यो बस आजबाट नियमित रूपमा सञ्चालन हुने कुरा जानकारी यहाँहरूलाई गराइरहेका छौँ। यति बेला हामी प्रत्यक्ष फेसबुक लाइभमा जोडिएका छौँ। यहाँहरूले देश विदेशबाट पनि हेरिरहनु भएको छ। आजदेखि नियमित दुईवटा बस चाहिँ सञ्चालन हुँदैछन्, मेल्लेखबाट हुँदैछन्। भर्खर मात्रै यहाँ चाहिँ अत्याधुनिक सुविधासहितको बस।
सिटमा बसिराख्नु अरे।
हामी यति बेला मेल्लेख गाउँपालिकामा छौँ। मेल्लेख गाउँपालिकाबाट प्रत्यक्ष रूपमा हामी फेसबुक लाइभमा जोडिरहेका छौँ। यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ। र त्यसै गरेर
अनि यहाँ।
हामी यति बेला प्रत्यक्ष दुईवटा बस चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यति बेला गुरु पनि यहाँ बस स्टार्ट गर्नको लागि यहाँ बसिसक्नु भएको छ। हामी प्रत्यक्ष फेसबुक लाइभमा आज जोडिरहेका छौँ र यति बेला हेरिरहनु भएको छ।
हाम्रो ठिकै छैन केही नगरी त्यहाँ।
गर्ने अगाडि गएर फेरि जाउँला नि अब पूजा गर्न।
ल आइसक्यो, हामी छ यहाँ। ल अब रिबन काटेर चाहिँ उद्घाटन हुने क्रम छ। यति बेला हामी यहाँ देखाइरहेका छौँ। ल यहाँबाट आइरहेको छ हाम्रो।